रवी लामीछानेलाई प्रहार गर्नेहरू माओवादी, काङ्ग्रेस, एमाले, बालेन टिम, हर्क टिम, बाह्र भाइ मिडिया, रासोपा केही केन्द्रीय नेता, अहिलेका गृहमन्त्री पुण्यप्रसाद परसाई, दिल्ली निशानी मगर, ज्योति मगर, माता बनाउँदी सावित्री, सुँगरमुखे असफल, अहिलेका जेन्जी नाम पार्टीका कार्यकर्ता, केही पार्टीका नामका युट्युबर, केही पार्टीका नामका न्यायाधीश, केही पार्टीका नामका विश्लेषक, केही पार्टीका नामका शिक्षक, केही पार्टीका नामका व्यापारी, केही नाम चलेका तर स्वतन्त्र भन्नेहरू। तर रवि लामीछानेलाई माया गर्ने भनेको सिधा सादा अन्याय परेका जनताहरूले मात्रै हो। हो कि होइन दर्शकबिन? यस विषय सम्बन्धी तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्दै। हर्क साम्पाङले रविलाई गाली गर्यो, बालेनलाई गाली गर्यो, कुलमानलाई नाना थरी आरोप लायो, महावीर पुनलाई आरोप लायो, सुदन किराँतीलाई गाली गर्यो, मिडियालाई गाली गर्यो, अदालतलाई गाली गर्यो, उपमेयरलाई गाली गर्यो, वडाध्यक्षहरूलाई गाली गर्यो, टिकाराम यात्री पत्रकारलाई गाली गर्यो, न्युज 24 पत्रकारलाई गाली गर्यो, इलामका जनतालाई गाली गर्यो। चुनावको बेला घरिघरि के के काण्ड गरेर विवाद निकालेर सधैँ चर्चामा रमाउने पात्र मात्र भयो हर्क। तिमी कहिले अरूको नमरी जमिनमा रुख बिरुवा रोपिदिन्छौ, कहिले कुनै समुदायलाई होच्याउँदै चमेरे भन्छौ, कहिले तिहार कुन जातको पर्व हो भन्छौ, कहिले म जनजाति होइन मूलवासी हो भन्छौ, कहिले राजा चाहिँ मलाई बनाऊ भन्छौ, कहिले प्रधानमन्त्री मलाई बनाऊ भन्छौ, कहिले मैले गाडी नचढे कसले चढ्छ, म नगरपिता हो अझै अर्को गाडी चढ्छु भन्छौ, कहिले खानेपानीको बिल बढाउँछौ, कहिले आफ्नो कार्यालयमा लफडा गर्छौ, मान्छे थर्काउँछौ, कहिले उपमेयरले शुभयात्रा भनेन भनेर रिसाउँछौ, कहिले मन्दिर अगाडि चर्च बनाउन अनुमति दिन्छौ, कहिले गुम्बा बनाउन अनुमति दिँदैनौ, कहिले कुलमानले नगरपालिकाले उपभोग गरेको पैसा उठाउन खोज्दा गाली गर्छौ। तिमीले के गर्यौ अहिलेसम्म? गर्यौ त बास पानी ल्यायौ, त्यो पनि पुरै धरानवासीलाई पुग्दैन। श्रम गर्यौ मतलब काम गर्यौ अनि आफूले आफूलाई श्रम पिता घोषणा गर्यौ। यति हो 4 वर्षमा तिमीले गरेको, अरू धेरै साना मसिना काम पनि छन् अझै। हर्क तिमीले काम भन्दा अरूलाई गाली गर्ने काम गर्यौ यी 4 वर्षमा। हो कि होइन दर्शकबिन? यस विषय सम्बन्धी तपाईँको यो हर्क साम्पाङको यस्तो हरकतको कार्यशैलीप्रति तपाईँको धारणा के छ? महिनामा 12 दिन मात्र स्कुल चालु, 18 दिन छुट्टी हो। दर्शकबिन, धरानका मेयर हर्क साम्पाङ भन्नुहुन्छ, हामी सत्तामा पुग्यौँ भने हप्ताको 3 दिन मात्र स्कुल खोल्छौँ, 6-7 दिन पढिराख्नु पर्ने आवश्यक नै छैन। हप्ताको 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने? खालि ढुङ्गा मात्र बोक्ने होइन, निर्माणमा, उत्पादनमा, आविष्कारमा, अन्वेषणमा आविष्कार गर्नु पर्यो नि। यो देशका विद्यार्थीहरूले गर्नु परेन। अर्काको उमालिदिएको भात खाएको छ, अर्काले बनाइदिएको कलम, अर्काले नै बनाइदिएको कापी बोकेको छ, अर्कैले लेखिदिएको किताब पढेर कुन चाहिँ विद्वान हुने हो हामी? यदि हर्क साम्पाङ सत्तामा पुग्यो भने हप्ताको 3 दिन स्कुल चालु, 4 दिन छुट्टी गर्ने हर्क साम्पाङको यो निर्णय हजुरहरूलाई कस्तो लाग्यो? ऊ बोल्दा पनि देश हल्लिन्छ, ऊ चुप लाग्दा पनि देश हल्लिन्छ, उसले लेख्दा पनि देश हल्लिन्छ, उसले नलेख्दा पनि देश हल्लिन्छ, ऊ बाहिर निस्किँदा देश हल्लिन्छ, ऊ भित्र पस्दा पनि देश हल्लिन्छ। देश बनाउने ऊ मात्रै हो र अरू कोही छैन। देश बिगार्ने ऊ मात्रै हो र अरू कोही छैन। जसलाई तिमीले भगवान बनायौ नबिर्सौ मान्छे हो, जसलाई तिमीले राक्षस बनायौ नबिर्सौ मान्छे हो। जब चारैतिरबाट प्रहार हुन्छ मान्छे साधु बन्न सक्दैन, भजन गाउन सक्दैन।